हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन्?
कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ।
कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि, हैन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो?
विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन।
उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि।
पछिल्लो समय त्यो आशंकालाई पुष्टि गर्ने गरी माननीय गृहमन्त्री आफैले अख्तियारको डिआइजी जो अनुसन्धान प्रक्रियामा छानबिन गरिरहेका चाहिँ प्रहरी अधिकृत सरुवा गर्ने जो उहाँले दुष्प्रयत्न गर्नुभयो, निर्णय गर्नुभयो, यहाँबाट पनि के देखिन्छ उहाँको कहीँ न कहीँ समस्या छ। यहाँ चाहिँ प्रमाणहरू नष्ट गर्ने कुरा, छानबिन प्रक्रिया प्रभाव पार्ने, दबावमा राख्ने प्रक्रियामा उहाँ आफै लाग्नुभएको छ, नियोजित ढङ्गले लाग्नुभएको छ भन्ने कुरा आशंका गर्न सकिन्छ।
उहाँहरूको नियमित चरित्र हो। बाँदर रुखमा चढेपछि हाँगाहरू हल्लिन्छ, यो स्वाभाविक कुरा हो। संसदमा त्यो अनुमानित कुरा हो।
म स्पष्ट पारिदिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्।
अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु।
2064देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा। हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि, होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन।
तर आजसम्म चाहिँ के भएको छ भनेदेखि मानव तस्करी प्रकरणमा सरकारको संस्थागत क्षमता देखिन्छ, चाहे त्यो नक्कली भुटान प्रकरण होस्, चाहे अहिलेको अध्यागमन मार्फत हुने चाहिँ मानव तस्करी प्रकरण होस्।
र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेछौँ। एउटा व्यक्ति पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ।
प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित। अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू, कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाम। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ? पर्दैन। उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
महामन्त्री, अहिले चाहिँ के भइरहेको छ भने तपाईँको गृहमन्त्रीको राजीनामाबाट पनि विपक्षीहरू अलि ब्याक भएको जस्तो, लचिलो भएको जस्तो देखिन्छ।
एउटा दाइ प्रश्न दाइ,
प्रधानमन्त्रीको जुन जवाफको कुरा उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँबाट पनि ब्याक भएको जस्तो। अहिले तपाईँले जुन छानबिन गरौँ, अनुसन्धान गरौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूको पनि माग अहिले बिस्तारै त्यही छानबिन समिति, न्यायिक आयोग, न्यायिक समिति के हो यो एउटा नाम होला, त्यो छानबिनका लागि बनाऊ भन्ने छ। त्यसका लागि चाहिँ तपाईँहरू तत्पर हुनु भएन भन्ने छ।
अब
त्यो किन लचिलो हुन सक्नु भएन? तपाईँ पनि भन्दै हुनुहुन्छ छानबिन गरौँ।
होइन है, अहिले यसो छ, तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूले उठाएको मुद्दाको सन्दर्भमा त स्वाभाविक छ नि, संसदीय व्यवस्थाभित्र यो प्रकारका प्रश्न उठ्ने, दबाब दिने, माग राख्ने विषयवस्तु त हुन्छन्। त्यो हुँदै गर्दाखेरि सहमति एउटा निश्चित बिन्दुमा नै हुन्छ। सम्माननीय सभामुखले यस बीचमा पहल पनि गरिरहनु भएको छ दलहरूको बीचमा संवादको। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो प्रमुख प्रतिपक्षी दलको नेतासहितको सहभागितामा पनि छलफलहरू गर्नुभयो, संवादहरू भइरहेका छन्। संवाद मार्फतबाटै एउटा निश्चित निष्कर्षमा हामी पुग्नुपर्छ। तर सँगैमा हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि नेपाल सरकारको निकाय आफ्नो ठाउँमा छ, संवैधानिक हैसियतका साथ बसेको निकायहरू आफ्नो ठाउँमा छन्।
अख्तियार
अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र।
अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र। त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। अख्तियारले गरिरहेको अनुसन्धान चाहिँ मैले अघि भने जस्तो लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त। तर तपाईँको चाहिँ अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि, राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
एउटा मलाई भनिदिनु न कुरो,
तर पनि सहमतिमा पुग्नुपर्ने कुराको लागि एउटा निश्चित सहमतिमा चाहिँ संसदीय प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
फेरि विपक्षीको बाध्यता एउटा फेस सेभिङको समस्या पनि हुन्छ, तपाईँलाई थाहा छ।
एउटा मलाई भनिदिनु न, जस्तै विपक्षीहरूको एउटै माग छ गृहमन्त्रीलाई सदनमा बोल्न दिने, तर बोलेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्ने मागमा चाहिँ तपाईँहरूको असहमति हो।
होइन, अहिले यो बारेमा त मैले भर्खर भनिसकेँ त, अघि सुरुमै प्रश्नकै उत्तरमा भनिसकेँ यो बारे।
फेस सेभिङको कुरा क्या, फेस सेभिङ खोज्या होला कि अब काहीँ न काहीँ के का लागि उठायो त भन्ने कुरा त हुन्छ नि त।
होइन, अब त्यसो पनि भन्नुहुन्न। अब के छ भने संसदमा रहेको जनताबाट निर्वाचित भएर आएर प्रमुख प्रतिपक्ष बनेको अथवा प्रतिपक्ष बनेर अर्को नयाँ दल बनेको अवस्थामा साथीहरूले माग उठाउँदै गर्दा नै अब फेस सेभिङ खोज्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर मैले भन्नु बिल्कुलै हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी कस्तो नजिर बसाउने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अघिल्लो पटक पनि हामीले एउटा कुरा तपाईँहरू सम्झिनुभयो भने सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाऊ भनेर हामीले भनिरहेको थियौँ नि। पोखरामा उजुरी छ राजीनामा गर भनेनौँ क्या हामीले। हामीले सिआइबीले चाहिँ छानबिन गरिरहेछ, तपाईँ अन्तर्गतकै गृह मन्त्रालय अन्तर्गतको राजीनामा गर्नुहोस् भनेनौँ कि। अहिले चाहिँ के भन्दाखेरि पनि गृह मन्त्रालय अन्तर्गतले छानबिन गरिरहेको पनि छैन। अहिले छानबिन अख्तियारले गर्दैछ। अख्तियारलाई भरोसा गरौँ न। यो भिजिट भिसा प्रकरण ल्याएको कसले? अख्तियारले ल्याएको होइन। अख्तियारले चाहिँ छानबिन गरेर आएको होइन। अख्तियारले गरिरहेको छानबिनलाई भरोसा गरौँ। अख्तियारले गर्दै गरेको छानबिनको दायरामा चाहिँ जब जो जो पर्नुहुन्छ नि त्यो कसलाई छोड्न लाउनुपर्छ, छोड्न लाउने हो कि। तर चाहिँ पर छानबिन हुँदैछ पर गेटमा भनेर भित्र कोठामा रहिरहेको मान्छेलाई तपाईँ नै दोषी भनेर भनिहाल्ने क्रम गऱ्यौँ भने कुनै रिपोर्टर साथीले लेखेको समाचारको बारेमा रिपोर्टर साथी जति जिम्मेवार बन्नुहुन्छ निश्चय नै त्यो संस्था पनि जिम्मेवार बन्छ। तर रिपोर्टर साथीलाई मुद्दा लाग्दै गर्दा सम्पादकलाई चाहिँ गिरफ्तार गरिँदैन क्या। त्यस कारणले गर्दै गर्दा पहिला सम्पादकको टेबलमा पुग्ने गरी नै अनुसन्धान हुँदैछ भने पुग्यो भने त्यही बेला हेरौँला न।
प्रमाणका ठेलीहरू त रासोपाले सङ्कलन गरिराखेको छ।
ठिक छ त।
एउटा कर्मचारीको विषयलाई लिएर अख्तियारले अनुसन्धान प्रक्रिया जारी राखेको, अनुसन्धान सुरु गरेको छ, तर मुद्दा अभियोजन भएको छैन हो। त्यसकारण हाम्रो मान्यता के छ, श्रृङ्खलाबद्ध जो मानव तस्करी प्रकरण छ, अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण अलि लामो समयदेखि भइरहेको छ, सबै प्रक्रियाको छानबिन गर्न र विभिन्न समयमा भएका यो चाहिँ अब मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्न छानबिन समिति छुट्टै गठन गर्नुपर्छ। र अहिले मुद्दा अभियोजन पनि नभएको अवस्थामा र सिङ्गो अब अध्यागमन मार्फत हुने भ्रष्टाचार प्रकरण चाहिँ छानबिन गर्ने विषयमा नजोडिकन एउटा कर्मचारीसँग मात्र जोडिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको हुनाले संसदीय छानबिन समिति अथवा न्यायिक छानबिन समिति गठन गर्ने प्रक्रियामा कुनै अवरोध पैदा हुँदैन, कुनै समस्या पैदा हुँदैन भन्ने नेपाल सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने होइन कोही छ कसैले। हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्थागत संलग्नता जोडीको आशंका गर्ने प्राप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ। त्यो विषय हामीले उठाइरहेका छौँ। तर यसैको निम्ति छानबिन समिति गठन गर्न सरकार तयार भयो भने होइन, यो संसदको अवरोध चाहिँ खोल्न पनि हामी तयार छौँ। यो दुइटै विषय हामीले राखेका छौँ। तर यसको अर्थ के हो भने माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग हामीले छोडेका होइन, माग हाम्रो जारी रहन्छ। तर संसदको अवरोध खोल्ने प्रक्रियामा सत्तापक्ष जिम्मेवार बन्नु भने संसदीय छानबिन समिति गठन गरेर श्रृङ्खलाबद्ध भएका चाहिँ मानव तस्करी प्रकरणको छानबिन गरेर दोषीलाई कारवाही गर्ने प्रक्रियामा सरकारले प्रतिबद्धता जाहेर गर्यो भने चाहिँ अब गत्यावरोध खोल्ने हाम्रो
त्यो मानव तस्करीको विभिन्न छानबिन गर्ने हो कि गृहमन्त्रीको सम्झौता बारेमा छानबिन समिति गठन गर्ने हो?
होइन। छानबिन समिति त मानव तस्करी प्रकरणसँग को को जोडिएका छन्? हाम्रो आशंका त गृह मन्त्रालयको संस्था संलग्नता बिना यति ठुलो मानव तस्करी हुँदैन भन्ने आशंका छ। पछिल्लो समय त्यो आशंकालाई पुष्टि गर्ने गरी माननीय गृहमन्त्री आफैले अख्तियारको डिआइजी जो अनुसन्धान प्रक्रियामा छानबिन गरिरहेका चाहिँ प्रहरी अधिकृत सरुवा गर्ने जो उहाँले दुष्प्रयत्न गर्नुभयो, निर्णय गर्नुभयो, यहाँबाट पनि के देखिन्छ, उहाँको कहीँ न कहीँ समस्या छ। यहाँ चाहिँ प्रमाणहरू नष्ट गर्ने कुरा, छानबिन प्रक्रिया प्रभाव पार्ने, दबावमा राख्ने प्रक्रियामा उहाँ आफै लाग्नुभएको छ, नियोजित ढङ्गले लाग्नुभएको छ भन्ने कुरा आशंका गर्न सकिन्छ। मानव तस्करी प्रकरणसँग उहाँ जोडिनु भएको छै छैन भन्ने कुरा त छानबिन प्रक्रियामा त आइहाल्छ। यस अर्थमा छानबिन प्रक्रिया सँगसँगै गृहमन्त्रीको छानबिन पनि जोडिनु भएको नाताले छुट्टै गृहमन्त्रीको छानबिन गर्नुपर्छ भन्न खोजे होइन। र अध्यागमन मार्फत हुने हिजो भएका अथवा आज लामो समयदेखि भएको जो चाहिँ मानव तस्करी प्रकरण छ यसको जालो तोडिनुपर्छ र अब फेरि अध्यागमन मार्फत गरिबका छोराछोरी लुटिने परिस्थितिको अन्त्य हुनुपर्छ।
अहिलेसम्म लुटिएका छन् होइन, लुटेकाहरूको पनि न्याय पाउनुपर्छ। अब लुटिने परिस्थितिको बन्द हुनको निम्ति अब कहिले नलुटिने परिस्थिति सिर्जना गर्न हामीले छानबिन समिति माग गरेका छौँ।
जस्तो बाहिर के पनि कुरा उठ्ने गरेको छ भन्दा यो कानुन बनेको 10 वर्ष भइसक्यो, फ्री भिसा फ्री टिकट भन्ने, तर त्यो कानुनको कार्यान्वयन गर्नको लागि चाहिँ कुनै सांसदले पनि संसदमा नउठाउने आवाज, त्यसको लागि संसद बन्द पनि नगर्ने, तर एउटा मान्छे ठगिएपछि चाहिँ त्यसलाई चाहिँ राजनीतिक एजेन्डा बनाएर संसद अवरुद्ध गर्ने, विभिन्न समितिहरू गठनको माग गर्ने भन्ने खालका प्रश्नहरू पनि उठेका छन्।
धन्यवाद।
यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
यहाँले भने जस्तै एउटा मान्छे ठगिएको हो, भिजिट भिसाको आवरणमा गएको चाहिँ यो 6 महिनामा 1,14,000 बाहिर गएका छन्, त्यो मध्ये झन्डै 70% ठगिएका छन्, 70% चाहिँ जनताहरू ठगिएका छन् भन्ने छ है। यो बिचमा अरबौँको 4 अरबभन्दा बढी चाहिँ अब लेनदेन भएको छ, कमिसन चाहिँ उठाइएको छ अध्यागमन मार्फत भन्ने कुराहरू बाहिर आएको छ। त्यस कारण तपाईँले भने जस्तै एउटा व्यक्ति होइन, सिङ्गो गरिबका छोराछोरी लुटिएका छन्, ऋण गरेर ल्याएर यहाँ चाहिँ सरकारले संस्था जो कमिसन उठाउँछ त्यो कमिसन बुझाएर जानुपर्ने जो बाध्यात्मक परिस्थिति छ, यसको अन्त्य गर्ने निम्ति हामीले विषयवस्तु उठान गरेका हौँ।
कानुन मात्रै कार्यान्वयन गर्यो भने यसको अन्त्य हुन्छ
र यहाँसम्म त यहाँ तपाईँले भन्न खोज्नुभयो यो फ्री भिसा फ्री टिकटको व्यवहारिक कार्यान्वयन भएको छैन हो, यो सबैलाई थाहा छ।
छैन, सबैले थाहा छ।
यसले के गरेको छ भन्दा गैर कानुनी पुँजी बढाएको छ, किनकि कानुनी हिसाबले चाहिँ अब स्रोत देखाउन नमिल्ने, तर मेन पावर कम्पनीहरूले लाखौँ असुलेको कुरा सत्य हो। त्यही कारण यो फ्री भिसा फ्री टिकटको जो एउटा ल्याइएको छ कानुन, त्यो आफै असफल भएको छ व्यवहारिक हिसाबले। व्यवहारिक हिसाबले राजस्वको दायरामा नआउने तर हुन्नी मार्फत विदेश पैसा पलायन हुने जुन परिस्थिति छ, यसको निम्ति पनि कहीँ न कहीँ हामीले छलफल गर्नुपर्छ। कानुनको दायरामा राजस्वको दायरामा ल्याउने गर्ने हामीले न्यूनतम मापदण्ड तोकेर न्यूनतम शुल्क तोकेरै जानुपर्छ। जो मेन पावर कम्पनीहरूले लुकाएर हुन्नी मार्फत विदेश पैसा लाने जो परिस्थिति भएको छ, नेपालमा चाहिँ आर्थिक सङ्कट एउटा वातावरण त्यो पनि बनाएको छ, यो बारेमा पनि छलफल गर्न आवश्यक छ। तर आजसम्म चाहिँ के भएको छ भनेदेखि मानव तस्करी प्रकरणमा सरकारको संस्थागत क्षमता देखिन्छ, चाहे त्यो नक्कली भुटान प्रकरण होस्, चाहे अहिलेको अध्यागमन मार्फत हुने चाहिँ मानव तस्करी प्रकरण होस्, सरकारको संस्थागत क्षमता भएको नाताले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो शिर झुकेको छ, लज्जित हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार आफै हुने जो संलग्नता छ यसलाई चाहिँ सधैँको निम्ति रोक्नको निम्ति कानुनले मात्र हुँदैन, आम जनताको खबरदारी, साथ सहयोग समर्थन, मिडियाको खबरदारी र हाम्रो पनि सचेतन पहल आवश्यक छ। त्यही प्रक्रियातिर हामी गइरहेको कुरा यहाँलाई अवगत गराउँछु।
हस्, धन्यवाद।
धन्यवाद।